सक्नुहुन्छ पानीपुरी। हाम्रो घरमा चाहिँ मकैको यस्तो थाक्रा। यहाँ हेर्नु न, गरी खाँदा के चाहिँ पेमु के गर्दैछ हौ? बचेको हो। सक्नुहुन्छ हाम्रोतिर चाहिँ पानी। साथी हो, यहाँ हेर्नु न, गरी खाँदा के चाहिँ चाहिँदो रहेछ। यहाँ हेर्नु, ठाउँ न ठाउँ बुढीको रहर भने जस्तै यस्तो ठाउँ छैन, त्यही पनि यहाँ हेर्नु नि फल्ने चिज फल्दा रहेछ। कस्तो मजाले यहाँ हेर्नु ढकमक्क। अब यिनीहरू चाहिँ यो भोलि चाहिँ खतरा दामी ढकमक्क। साथी हो, यहाँ हेर्नु अहिले चाहिँ यस्तो भएको छ होइन। यहाँ फुल्नुको लागि कोपिला यहाँ हेर्नु नि कस्तो मजाले फुलभन्दा पनि दामी। यहाँ हेर्नु कस्तो मजाले टक्लक टक्लक कोपिला उयो हुँदै रहेछ नि। यहाँ हेर्नु नि यस्तो, यहाँ हेर्नु नि यिनीहरूलाई रहरा भए त झन् कस्तो दामी हुन्थ्यो होला नि यिनीहरूलाई। यहाँ हेर्नु नि यो घरको उयसमा रोपेको कि खम्बामा यस्तो रहरा, त्यो यसलाई टेका दिनु नभए पनि यहाँ हेर्नु नि यता यता आएर यस्तरी फलिरहेको होइन साथी। यहाँ हेर्नु नि कस्तो दामी देखेको यहाँ हेर्नु त, वाउ। यहाँ हेर्नु होला यता पनि फलिरहेको छ। हाम्रो चाहिँ किन्नु पर्दैन क्या, हामी त यस्तो चिजहरू घरमै अर्ग्यानिक तरिकाले फलायो, न त औषधि लाग्छ न त केही, एकदम स्वास्थ्य होइन, खानुको लागि स्वास्थ्यको लागि पनि एकदम मिठो पनि हुन्छ यो। यहाँ हेर्नु यति फल्दैछ भने यहाँ हेर्नु कस्तो दामी फुल फुलिरहेको। अब यो चाहिँ यहाँनिर उयो लाग्छ फल, अनि दामी हुन्छ। अस्ति यहाँ कतिवटा फलेर अस्ति कतिवटा त खाइ पनि सक्यौँ होइन हामीले साथीहरू। अनि फेरि फल्दैछ यहाँ चाहिँ अहिले यति राम्रो। यहाँ दुई बोट लगाएको थियौँ क्या हामीले यहाँ घरमा, यसो यहाँ छिमेकीले दिनुभएको थियो यसको उयो, अनि लगाएको थियौँ। अहिले यस्तो दामी फलेर यहाँ किन्नु पनि पर्दैन, यहीँ घरमा खानु भइहाल्छ हामीलाई त। त्यस्तै छ है साथी हो। अहिले चाहिँ रात परेर हेर्नु नि हाम्रो गाउँ चाहिँ यस्तो देखिरह रिमरिम हुँदैछ। म चाहिँ भर्खर नुहाएर आएको कि साथीहरू, यस्तो गर्मी छ भने जिन्दगी गोरेटोमा गर्मी यति धेरै लागेको छ भने म चाहिँ भर्खर नुहाएर आएको। अहिले नुहाएर आएर आहा कस्तो आनन्द भइरहेको छ। एकछिनको लागि मात्रै हो, फेरि भरे उस्तै हुने हो होइन। यहाँ हेर्नु होला फुल पनि हाम्रोमा कस्तो राम्रो राम्रो फुलिरहेको। यहाँ हेर्नु नि कति राम्रो फुलेको नि यो फुल, वाउ कस्तो दामी देखेको यार क्यामेरामा झन् साथी हो, वाउ। अनि यता पनि फुलिरहेको छ हाम्रो चाहिँ फुल होइन। अहिले चाहिँ यहाँ हेर्नु नि यस्तो राम्रो राम्रो फुल फुलेको छ भने ढकमक्क कस्तो दामी फुलेको क्या। यहाँ हेर्नु कस्तो राम्रो देखिन्छ यस्तो फुलेको, वाउ कति राम्रो फुल, लोभे लाग्दो गर्छ है साथीहरू। हाम्रो यहाँ फुल हेर्नु कस्तो राम्रो देखेको ढकमक्क परेर दामी छ त्यो साथीहरू। यस्तै छ है। म चाहिँ अब यहाँ अहिले भर्खर सबै भात सात खानासाना पकाएर होइन नुहाएर आएर अब त रात पऱ्यो, अब अहिले एकछिनतिर खाना पनि खानुपर्छ। पानी पर्ला जस्तो छ, गाडाङ गुडुङ गर्दैछ होइन, आकाश गर्दैछ, पर्नुलाई हो कि यो नाटक मात्रै हो। यस्तो धेरै नाटक देखायो भने त फेरि पानी पनि पो पर्दैन, नाटकमा देखाएन। यहाँ चाहिँ हेर्नु होला नातिनी बाजे चाहिँ यहाँ बाटोमा डुल्दैछ हाम्रो पेमु। यता हेर न, हेलो भनिदेऊ, हेलो गरिदेऊ, उयो लासो गरिदेऊ त, लासो गरिदेऊ, लासो लासो गरिदेऊ, लासो भन। तिमी कहाँ छेउ? तिमीलाई बोक्ने को हो? को हो उहाँ, को हो भनिदेऊ न। आपा। अनि म चाहिँ को हो? ठुलो स्वरले भन न। हाँसु। अनि अहिले कहाँ डुलेको तिमी?
बाटोमा।
हो, हावा खानु डुलेको? अनि यो चाहिँ के हो? फोन। कसको फोन? फोनमा कोसँग बोल्ने?
बाबासँग।
हो, खोइ बोल न त अनि, हेलो भन। हेलो।
के गर्दै?
यस्तै छ है साथीहरू, गाउँघरमा मकै भाँच्ने धमाधम छ, बर्खा लाग्यो, गर्मी त्यस्तै छ, जिन्दगी गाह्रो छ हामी किसानी। गुड मर्निङ साथी, लासो फ्याफुल्ला, welcome back to the another new vlog साथीहरू। अनि ह्याप्पी असार 15 साथीहरू। आज चाहिँ असार 15 रहेको छ होइन, दही चिउरा खाने दिन। तपाईँहरूले चाहिँ खाइसक्नुभयो होला होइन साथीहरू। म चाहिँ अघि भर्खर उठेर यहाँनिर भ्लग लिइहालेको साथीहरू। आज चाहिँ दही चिउरा खाने दिन अरे होइन। अनि दही चिउरा के खाने दिन भएर के गर्नु, हामीलाई त मनै पर्दैन साथीहरू। मलाई त खासै त्यस्तो दही चिउरा सही चिउरामा वास्ता लाग्दैन कि। अघि पल्लो घरको भाउजूले चाहिँ दही ल्याइदिनु भएको रहेछ, खानु भनेर खाएकै छुइनँ। अब अहिले चाहिँ एकछिन अब आज यसो असार 15को दिन चाखे जस्तो गर्दिनँ भनेर खानु पर्यो अहिले भनिरहेको छु होइन साथीहरू। तपाईँहरूले चाहिँ अघि मनाइसक्नु भइसक्यो होला दही चिउरा होइन। हाम्रो चाहिँ केही अत्तो पत्तो छैन, हाम्रो घरमा त्यस्तो दही चिउराको केही वास्ता हुँदैन क्या साथीहरू। अनि ए खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ होइन। अनि त्यो आज खाने भनेर त्यो अस्ति चाहिँ कटहर ल्याएको थियो क्या, कटहर उताबाट ल्याउनु भएको थियो अनि पकाउनु भएको थियो। लास्टमा त कटहर त हिजै पाकेछ, फ्यात्तै पो भइसकेको छ। अनि हिजै हामीले त कटहर पुरा आज खानुपर्ने, हिजै गमलाम गुमलुम खाइदियौँ होइन। अनि हिजै मनाइदियौँ क्या असार 15 साथीहरू। यहाँ हेर्नु होला, यहाँ चाहिँ हाम्रो उयो बिरुवा हेर्नु नि, धानको बिउ यस्तो राम्रो भएर पलाएर आएको छ भने यहाँ हेर्नु कस्तो राम्रो हरियाली देखेको नि। यतातिर चाहिँ खोरे भएर हेर्नु नि, त्यो क्या छर्ने बित्तिकै पानी पऱ्यो नि त हाम्रोमा, त्यो बिउ छर्ने बित्तिकैदेखि पानी पर पर सबै बिउहरू उछिटाइदिएर बगाइदिएर त कुनै ठाउँमा खाल्टो कुनै ठाउँमा पलाउने यस्तो भएर यहाँ हेर्नु यतातिर खाल्टै छ, तर कस्तो मजाले पलाएको क्या बिउ हेर्नु नि, कस्तो राम्रो तरिकाले कति राम्रो भइरहेको बिउ हेर्नु त। अस्तितिर त त्यो उयो भँगेराहरूले खाएर रुङ्दा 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 बल्ल अहिले चाहिँ यत्रो भयो नि, अहिले चाहिँ खाँदैन। नभए त अस्ति यस्तो हैरान पारेको थियो भने नि रुङ्दा रुङ्दा हामीलाई त कस्तो राम्रो भइरहेछ अहिले त धानको बिउ भन्ने साथीहरू।
साथी हो हेर्नु हौ, यहाँनिर डक्क मक्क परेको निगुरो अर्ग्यानिक तरिकाको आफ्नै गाउँघरमा फलेको तल जङ्गल तल नर्सरीमा क्या यस्तो दामी दामी निगुरो डुकु डुकु परेको हेर्नु नि। यहाँ भर्खर टिपेर ल्याउनु भएको हाम्रो मम्मीले। यहाँ हेर्नु नि, आउनु होला है, आउनु होला साथीहरू। 50 रुपियाँ मुठा यत्रो ठुलो आउँछ बजारमा, बजारमा यसलाई 100 रुपियाँ भन्छ, म तपाईँहरूलाई फ्रीमै दिन्छु, हाम्रो गाउँमा आउनु होला। हेर्नु त कस्तो दामी छ।
साथी हो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ मकैको यस्तो थाक्रा भएको छ भने मकैको सिजनमा चाहिँ यस्तै हुन्छ, घर वरिपरि मकै नै मकै भएर यहाँ हिँड्ने बाटो पनि छैन। हेर्नु होला यस्तो थाक्रो अघि बिहानभरि ओसारेर होइन यहाँ थाक्रो थुप्रिएको छ। अब यो चाहिँ जुत्ता बनाउनु पर्ने। यहाँ हेर्नु होला यस्तो अवस्था रहेको छ अहिले चाहिँ हाम्रो घरको हालत चाहिँ मकैको थाक्रो रहेको छ। यतातिर चाहिँ मकैको जुत्ता बनाएर राखेको यो आधी चाहिँ, अनि अझै यति बनाउनु पर्ने। अनि यहाँ चाहिँ हाम्रो पेमु के गर्दैछ हौ?
बसेको
बचेको हो के? अनि माम खायो त?
खायो।
केसँग खायो?
भातसँग।
सब्जी के खायो त?
के खाएको छैन।
ए हो, यहाँ हेर्नु होला यस्तो छ है हाम्रो हालत चाहिँ साथी हो। हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ पानीपुरी। म चाहिँ यहाँ पानीपुरी खान लागेको होइन साथीहरू, आफ्टर लङ टाइम पछि चाहिँ यहाँनिर चाहिँ रहेको छ पानीपुरीको अचार। यस्तो दामी तरिकाले मैले आफै बनाएको होममेड यस्तो छ है साथीहरू। म हेर्दै खाउँका लागिसक्यो, खाएकै छुइनँ होइन।
खुर्सानी ठहराइसक्यो मम्मीले त। मम्मीलाई दिएन।
कस्तो क्यामेरा टल्किन्छ भने नि, किन हौ यहाँ छान्ने उयो गर्दै खानु। चाखौँ है त कस्तो चाहिँ बनाएँ मैले टक्क लगाएर। मम्मी
ल है मित्रहरू, हामी चाहिँ यो अर्ग्यानिक किनेर खाइँदैन, हामी चाहिँ यसो अर्ग्यानिक बनाएर घरै बनाएर खान्छौँ।
स्वाद भएको छ कि छैन, कस्तो भयो पानीपुरी?
ल है मित्रहरू, ल ल ल है।
पिरो कम भयो क्या हाम्रो चाहिँ, के ठिक छ?
खै पेमालाई किमा
ऊ त्यहाँ तपेर पेमाएको देखेन।
यो हो त नि, लगाइदिनु न।
खै पेमा लगाइदिउँ
पानी हेऱ्यो, पानी हालिदिनु अरे।
बेस है त पानी।
यो पानी भन्दैछ क्या।
न।
अनि यस्तै पानी थियो त उहाँ।
ए बाबा, ए बाबा यो
कस्तो छ रिभ्यू दिनु नि हौ मैले बनाएको।
ठिकै ठिकै, झोलमा अलिक नुन लागेन क्या हो।
के अनि किमा त पुग्यो नि त अनि खोइ
साथीहरू यो झोल चाहिँ पानीपुरी चाहिँ लिएर पानीपुरीको मसला चाहिँ ल्याउनै बिर्सेछ कि, फेरि हाम्रो यो खटेरा गाउँमा पानीपुरीको मसला नै पाउँदैन।
ल है गाइज हो।
पानीपुरीको मसला थिएन, अनि हाँसो मुलाको र कागतीको मात्रै झोल बनाएको थिएँ, त्यही पनि स्पेसलै भएछ। साथी हो, यहाँ देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ पानी परेको छ। अहिलेको न्युज चाहिँ देख्न सक्नुहुन्छ मध्याह्न, मध्याह्न होइन कि अपराह्न, अपराह्न हो कि मध्याह्न हो साथीहरू, म कन्फ्युज भएँ। अपराह्न 3 बजे चाहिँ यहाँ एकदम खतरा तरिकाले पानी पर्नु गएको छ साथीहरू, हेर्नु होला। पानी पनि निभ्यो कि क्या हो सूचना दिँदा दिँदै।